सबैजनालाई यो चाहिँ फेब्रिकेट मेसिन हो, हाम्रो लोन्ड्री मेसिन। यो चाहिँ हामीले 14-15 वर्ष भयो चलाएको। यो चाहिँ म्यानुअल सिस्टम हो, कुनै पनि सामानहरू अहिलेसम्म बिग्रेको छैन। यसलाई भने बेल फेरेको छ, बेल चाहिँ चाँडो खिइन्छ, किनभने कम्पनीको चाहिँ लगभग 6 वर्ष चलायो अनि पछि चाहिँ 6 महिना 1 वर्षभन्दा टिक्दैन। यो चाहिँ हामीले 6-6 महिनामा सर्भिसिङ गरिन्छन्। अनि यसको बढी जाने भनेको बेल मात्रै हो। अहिलेसम्म यसको त्यस्तो केही ठुलो चिजहरू गएको छैन। म तपाईँहरूलाई अन गरेर देखाउँछु। यो चाहिँ टाइमर भइहाल्यो। यहाँ चाहिँ अहिलेको यो देखाइरहेको छ, सेटिङ लाउन मिल्छ। यसमा चाहिँ सेटिङ हामीले सेट गर्न मिल्छ, कतिमा लगाउने, जस्तै 60मा छ भने यसलाई घटाएर बढाएर कति टाइम राख्ने, कतिमा अफ हुने, कतिमा चाहिँ अन गर्ने भन्ने कुरो चाहिँ यहाँ सेटिङ गर्ने। यो चाहिँ म्यानुअली अहिलेसम्म बिग्रेको छैन। अब मैले यो मेसिन अन गरिसकेको छ। म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण चाहिँ देखाउँछु। हेर्नुहोस्, मेसिन अन गरिसकेको छ। अब यसको चाहिँ खासै त्यस्तो प्रब्लम देखाएको छैन, हामीले अहिलेसम्म भेटेको छैन। अब यस्ता मेसिनहरू चाहिँ हामीसँग थुप्रै छन्। अब अर्को कुरो यहाँ छ, यो मेसिन पनि अलि नयाँ हो, 7-8 वर्ष भयो। यो मेसिन पनि त्यति धोका दिएको छैन। अनि अर्को मेसिन तपाईँहरूलाई म देखाउँछु। यो हिटाचीको मेसिन हो, यसले पनि खासै त्यस्तो छैन। यो चाहिँ बेला बेलामा चाहिँ यो कम्प्रेसर चाहिँ बिग्रिरहँदो रहेछ अनि यसको बढी स्विच जाँदो रहेछ। यो सबै फेभिकको यसको चाहिँ अलिक समस्या भनेको त्यो हाइड्रोलिकको हुन्छ। यसको चाहिँ समस्या खास त्यस्तो छैन। अनि यिनीहरू चाहिँ ड्राई हो, यो ड्राईको यसको केही भएको छैन। अनि हाम्रो समस्या दिने भनेको चाहिँ यसको चाहिँ अलिक समस्या चाहिँ के को रहेछ भने म तपाईँलाई देखाउँछु। समस्या चाहिँ अलि अँधेरो रहेछ, पहिले बत्ती बाल्छु म। यसको समस्या चाहिँ अलिकति ल हेर्नुहोस्, मैले उतापट्टिको बत्ती लगाएको थिएँ। यसको बेरिङको हुन्छ। यो नयाँ, यो पछि ल्याएको मेसिन हो, पछिको लटको मेसिन हो। यसको त्यस्तो केही पनि भएको छैन। अलिकति समस्या हुने भनेको यो मेसिनको यो यसको चाहिँ यो बेरिङको चाहिँ 3-3 महिना, 1 महिना, 1.5 महिना, 6-6 महिना चेक गरिरहनुपर्छ। किनभने यसको समस्या भनेको चाहिँ यहाँ हामीले चिन लगाइरहेको छ, यहाँ रहेको छ। यो चाहिँ धुर्र सर्दो रहेछ, बढी लोड हाल्यो भने धुर्र सर्छ। धुर्र सरेपछि चाहिँ यसको चाहिँ बेड टेढो हुने, बेरिङ फुट्ने, अनि त्यसपछि यहाँ फोहोर अलिकति देखिरहनु भएको छ तपाईँहरूले। हो, यो चाहिँ बेल खिने, टेढो भएपछि बेल खिने। यो चाहिँ हामीले धुरो खिएपछि एकचोटि यसलाई चाहिँ फुलअप गरेर फेरि पनि चलाएको छ। दुईवटा बेरिङ फुरायो 14 वर्षमा, दुईवटा बेरिङ चेन्ज गर्यो। बेल चाहिँ भने नर्मल कुरा हो, यसको त्यस्तो केही पनि भएको छैन। यो मेसिन चाहिँ राम्रो छ, यो मेसिन पनि ड्राई मेसिन हो। अनि यो चाहिँ पहिलेको हो, त्यसपछि मोडल चेन्ज गरेर आएको। पहिलेको मेसिन यस्तो छ भने अहिलेको मेसिन चाहिँ यस्तो छ, पछि आएको। अनि यसको चाहिँ छिटो सुक्छ, किनभने ओपन छ माथिबाट। यसको चाहिँ प्याकअप छ, माथिबाट टपमा खुल्ला भएकोले अलिकति ढिलो सुक्दो रहेछ यसले चाहिँ। यो चाहिँ सिस्टमहरू चाहिँ यसको यो हो, यो सिस्टमबाट अन भइरहेको छ अहिले, सबै सिस्टमले काम गर्ने हो। यसको नि टाइमर सेट गर्ने सबै हामीले म्यानुअली सेट गर्यो भने त्यही अनुसार यो चलाउँछ। यो पनि तपाईँहरूलाई मैले अन गरेर देखाउँछु। यो मेसिनलाई चाहिँ अब यसको सेन्सरहरू धेरै छ, तपाईँहरूलाई म अन गरेर देखाउँछु। हाम्रो अन बटन हो, ल हेर्नुहोस्, यो अन भयो, भित्र घुमाइरहेको छ। यो ड्राई हो, यो चाहिँ सुक्ने मिल्छ। अहिले अफ भयो। यसको चाहिँ सेन्सर छ, यहाँ चाहिँ यो सेन्सरले गर्दाखेरि अन हुन्छ, यो सेन्सर हो। अनि भित्र यस्तो छ, यी धेरै राम्रो छ यो पनि। अनि यसको सिस्टम यो डेभलप भएर आएको हो, ए अन भयो, अफ भयो। यो मैले देखाएको तपाईँहरूको यो सेन्सरले हो, सेन्सर दबायो मैले, अन हुन्छ। ए हेर्नुहोस्, यो सेन्सर यो डेभलप भएर आएको हो। पहिलेको चाहिँ अब फेरि यस्तो छ, पहिलेको ड्राईको चाहिँ यस्तो हो, पहिलेको ड्राईको डेभलप भएर आएको। यसको चाहिँ अब प्रायः जस्तो त्यस्तो समस्या छैन। यसको नि पुरानो सिस्टम लोन्डीको जस्तै यहाँ सेट गर्ने हो, ड्राई अन अफ चाहिँ यहाँ छ। यसरी गर्नु पर्छ भने यसको चाहिँ डाइरेक्टली मिलाउनुपर्छ, यी सेटिङ मिलाउने यहाँबाट।
सेलिङको ट्याप मिलाउने यहाँबाट। अनि तपाईँको यो मेनुअल देखाएको छ, यो त्यसै देखाउने, यो तातोको, यो चाहिँ उसको हो, यो टेम्परेचर भयो, यो टेम्परेचर भयो भने डाउन र रोलिङको, साइड रोलिङ र राइट रोलिङको चाहिँ यो हो। अनि त्यसपछि यिनीहरू नि मिलाउने हो। अब यसमा ड्राई गर्ने कि के गर्ने भन्ने कुरो छ। अब यहाँ सरिन्छ हेर्नुहोस्, तातोमा लाउने नलाउने। अनि यो चाहिँ यो सार्यो माथि तातो र नन तातो। अनि तपाईँको यो चिसो मात्रै हो भने यहाँ थिच्यो भने तातोमा आउँछ, ल हेर्नुहोस् तातोमा आउँछ। त्यसपछि यो चाहिँ अब हो। Thank you.